आज बजारले झन्नै सातो खायो। यो के हो त? सामान्य करेक्सन हो कि अझ तपाईँहरूको भाषामा भन्ने हो भने यो झरेक्सन नै हो त? नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। आज म निकै नै ढिलो आएँ, तर पनि नियमित प्रक्रिया त छोड्नु भएन। हामी एनालिसिस गर्छौँ के हुनसक्छ भनेर। हिजो अस्ति हामीले जोडेका कुराहरू कति कुराहरू ठिकै पनि छन्, तर आजको घटाइ चाहिँ अलिकति चित्त नबुझ्ने नै घटाइ छ। आज 27 जनवरी 2026। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै हामी चाहिँ सिधै गयौँ नेप्सेको वेबसाइटमा र हेर्नुभयो भने 42.58 ठुलै अङ्क 1.53%ले घट्यो, तैपनि हामी 2726.51मा छौँ, 2700को मनोवैज्ञानिक बिन्दुभन्दा माथि। र आज टर्नओभर पनि अति नै धेरै 14 अर्ब, तर यो के छ त हिजोको भन्दा चाहिँ कम छ, तैपनि 42 अङ्क घट्दा 14 अर्ब हाम्रो मार्केटमा आउनु हिजो अस्तिको हेर्दा हो भने यो त्यति राम्रो लक्षण चाहिँ होइन भनेर म भन्छु। तपाईँले भन्नुहोला अथवा जेनरली भनिन्छ यो मार्केट घट्दा त हिजोभन्दा त टर्नओभर घट्यो नि भनेर, तर हिजोभन्दा भनेर हुँदैन। यो घटाइको डेप्थ अनुसार चाहिँ यो चाहिँ टर्नओभर धेरै नै भएको हो, त्यसले गर्दा मान्छेले अतालिएर बेचे भनेर भन्न चाहिँ सकिन्छ। र आज हेर्नु हो भने नेप्से अलिकति बढ्न भन्दा पनि यहाँ टिक्न मात्रै खोजेको देखिन्छ। त्यसपछि कति बजे ल 12 बजेदेखि त त्यसपछि ओह्रालोको ओह्रालोको यात्रा कन्टिन्यू थाम्न गाह्रो भयो। जम्मा 34वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाए, तर 224वटा कम्पनीका लगानीकर्ताले गुमाउन पुगे। र हामीले कुरा गर्ने टप 5% गेनर एसएपी, डिबिएल, डिएचएल, एमकेएचसी र कोर बिएल यति मात्रै रहे, बाँकी चाहिँ 5%भन्दा तल गए। टप लुजरमा हेर्नुभयो भने ओएमपिएल, टिटिएल, झापा र टिएसएचएलले अनि एमएचएनएलले पनि आज चाहिँ 5%भन्दा माथि गुमाउन पुगेछन् भने अझै अर्कै एसएफसिएलले पनि गुमाउन पुगेछ। तर एउटा कुरा चाहिँ मैले देखेको, यत्रो अङ्क घट्दा र 224वटा कम्पनी डिक्लाइन हुँदा पनि कुनै पनि स्टकले नेगेटिभ सर्किट चाहिँ हानेन छ। पोजिटिभ सर्किट पनि छैन छन चाहिँ, र नेगेटिभ सर्किट पनि हानेन। र एउटा कुरा तपाईँले विचार गर्ने कुरा चाहिँ यत्रो दिन मार्केट पुस गरेका जेन्जी स्टक भन्नुहुन्छ सबैजनाले, नयाँ स्टकहरू नै थिए भने आज तिनीहरू यहाँबाट हराए। हराउने बित्तिकै यत्रो मार्केट घट्यो भनेपछि के बुझ्नु पर्यो त, तिनीहरूले नै घटाएर यहाँ कति त ओएमपिएल, टिटिएल, झापा यिनीहरू पनि लगभग जेन्जी नै हुन्। र अझै हामीले यसलाई एक्सटेन्ड गर्दै लग्यौँ भने त्यस्तै नयाँ नयाँ स्टकहरूकै बाहुल्यता चाहिँ देखिन्छ यहाँ घट्नेमा, र हामीले त्यो देख्छौँ। बन्दीपुरहरू सबै नै यहाँ यसरी आएका चाहिँ छन्। र अब फेरि तिनी जेन्जी स्टक कहिले रिभाइभ भएर आउँछन् भन्ने कुरा चाहिँ हामीले ट्रेडको लागि वाच गर्नुपर्ने हुन्छ। तर स्टक चाहिँ रिस्की नै हुन्, जुन प्राइसमा कारोबार भयो त्यो चाहिँ रिस्की हो भन्न सकिन्छ। टप टर्नओभरमा राधी 57 करोडको, राधी त अब पुरानो कम्पनी, यसलाई केही भन्न मिल्दैन। र एसवाई प्यानल धेरै कारोबार भयो, तर यसको पनि अलिकति घटेरै कारोबार भएको भने एकेजेसिएल केही दिन यता अलिकति चम्केकै छ, एनजिपिएल बन्दीपुर पनि यो घटेरै कारोबार भएर धेरै भयो। टप भोल्युममा हेर्नु हो भने एकेजेसिएल छ, अब यो सानो प्राइस थोरै प्राइस भएकोले गर्दाखेरि भोल्युम धेरै देखियो। एनजिपिएल, एकेपिएल, राधी, आरएपिएल ठिकै नै छन्। टप ट्रान्जेक्सनमा नर्मली नयाँ आउँछन्, तपाईँले हेर्नु भने नयाँ नै धेरै छन्। अब ट्रान्जेक्सन हेर्नु भने 1,42,476, यो भनेको अघि मैले भनिहालेँ, यत्रो धेरै ट्रान्जेक्सन हुनु भनेको यस्तो बजारमा मान्छेले अतालिएरै बेचेका हुन् भन्नलाई चाहिँ हामीले भन्नै पर्ने हुन्छ। र आज सब इन्डिसेस अथवा सेक्टर हेऱ्यो भने कुनै सेक्टर पनि ग्रिन भएनन्, एउटा म्युचुअल फन्ड बराबर भनेर यहाँ देखिएछ। र घट्ने क्रममा सबभन्दा कम कुन घट्यो त भनेर चाहिँ हेर्न मन लाग्यो। सबभन्दा कम घट्ने चाहिँ ट्रेडिङ रहेछ, ट्रेडिङमा दुईवटा छन्, हामीले त्यसले केही भ्यालु नै दिँदैनौँ। र सबभन्दा धेरै घट्नेमा चाहिँ फेरि फाइनेन्स रहेछ, यही चम्किरहेको हुन्थ्यो, यही नै आज चम्किएर घटेछ भनेपछि अरू चाहिँ 1%भन्दा माथि नै घट्नेछन्। बरु डेभलपमेन्ट ब्याङ्क कम घटे जस्तो देखियो मात्र 1%ले। अहिले हामी यसका कुराहरू पनि गर्छौँ नेप्से चार्ट एनालिसिस पछि। नेप्से चार्टमा आज मैले आवरली क्यान्डल पनि लाएँ, सधैँ यो आवरली रिफ्रेसै भएको हुँदैन थियो, आज चाहिँ अब म ढिलो भएकोले गर्दा रिफ्रेस पनि भएछ। आवरलीले के देखाउँछ भने हेर्नु त, सुरुमा फर्स्ट आवरमा राम्रै नि होइन, एउटा चाहिँ बुलिस माराबजु टाइप क्यान्डल, बरु लोवर प्राइस रिजेक्सन टाइपको क्यान्डल, राम्रो क्यान्डल बनेको रहेछ। त्यसपछि अलिकति भोल्युम घटेर पनि यस्तो बियरिस माराबजु, फेरि भोल्युम त्योभन्दा अलिकति घटेर लगभग माराबजु नै बियरिस, र लास्ट आवरमा चाहिँ मान्छे अतालिएर बेचेको कुरा यहीँबाट देखिन्छ।
यत्रो भोल्युमसहित क्यान्डल चाहिँ बियरिस, तर हेर्नु भने विक चाहिँ बराबर बनेको छ, तल र माथि तानातान बायर सेलरको भएको भन्ने देखिन्छ। र यसले भोलिको लागि चाहिँ खासै राम्रो सङ्केत दिँदैन। यहाँदेखि 3 घन्टा खुरुखुरु घट्यो र अब यसले चाहिँ कतै यो बिन्दु 2695तिर त ताक्दैन भन्ने खालको चाहिँ यो आवरली क्यान्डलबाट हामीले चाहिँ त्यस्तो अनुमान पनि गर्नुपर्ने हुनसक्छ। तैपनि मैले अघि भने 2700को मनोवैज्ञानिक बिन्दु चाहिँ हामीले याद गर्छौँ, त्यतातिर रोकिन सक्छ। तर हामी अब जान्छौँ डेली चार्टमा, त्यसपछि डेली चार्टमा गएपछि हामीलाई केही फरक कुरा चाहिँ आउन पनि सक्छ। ल तपाईँलाई मैले यो लाइन कोरेपछि मात्रै ल्याएँ टाइम सेभ गर्नलाई। अब हेर्नु भने हिजोको क्यान्डल अलिकति डर लाग्दो भन्ने कि अब इन्डिसिसिभ नै थियो, हामीले हिजो भनेको थियौँ। र अब यहाँ अलिकति ग्याप ओपनिङको कुरा हामीले गरेको थियौँ। एउटा ग्याप यहाँ बनेको छ, यो भनेको कति भन्नु त 2672 73तिरबाट एकैचोटि माथि ओपन हुँदाखेरि 2680तिरबाट ओपन भएको थियो। र अर्को ग्याप चाहिँ यहाँ बनेको थियो, सानो भए पनि ग्याप यहाँ बनेको थियो। तपाईँले हेर्नु भने अलिकति जुम गर्यो भने तपाईँले ग्याप देख्नुहुन्छ हो, यहाँ पनि ग्याप भएको थियो। र तपाईँलाई मैले भनिराखेको हुन्छु यो ग्याप फुलफिल गर्न पनि आउन सक्छ भनेको छु। तर अब अलिकति मलाई चाहिँ के आश लाग्छ भने यो यति भइसकेपछि भोलि यो ग्याप इन्ट्राडेमै यो तलतिर आएर ग्याप फुलफिल गरेर माथितिर फर्क्यो भने एउटा कुरा हुन्छ। अर्को चाहिँ थोरै मात्रै तल भयो भने पनि यहाँबाट फर्किन्छ कि भन्ने आश गरौँ। यदि यो ग्याप अप फुलफिल गर्न मात्रै आएको रहेछ, जुन थ्योरेटिक कुरा छ, कहिले कहिले यसले काम गरिरहेको हुन्छ, धेरै जसो काम गरिरहेको हुन्छ त्यो हो। र यदि यहाँ फुलफिल गरेर फर्किन्छ भने चाहिँ फेरि अर्को लटको क्यान्डल चाहिँ निकै माथितिर यो लाइन जस्तो 2787तिर हिजो पुगेको, तर आज त्योभन्दा तल मात्रै पुग्यो र यो एकैचोटि ब्रेक गरेर जान्छ। र आजको क्यान्डलको एउटा गडबड कुरा चाहिँ के भने अथवा नराम्रो कुरा के भने हिजोको हायर भन्दा तलैतिरसम्म मात्रै जान सक्यो र हिजोको लोवर पोइन्टभन्दा धेरै तल आयो। त्यसले गर्दा चाहिँ हामीलाई के भयो त अलिकति निराशा बनायो। अब भोल्युमको कुरा गर्ने भने अघि मैले कुरा गरेँ हिजोभन्दा त कम छ, तर यो चाहिँ भोल्युम यत्रो धेरै भोल्युम यहाँ हेर्नु त, यो अब 20 एमएकै कुरा गर्ने हो भने 20 एमए भन्दा यत्रो धेरै माथि भएको भोल्युम भनेको घटेको बेला धेरै भोल्युम आउनु भनेको मान्छेले डराएर बेचे, सेन्टिमेन्ट बिग्रियो भनेकै हो। तर त्यसो भन्दा के त अब यो बजार घटे घटे तल आउँछ भनेर चाहिँ मैले अहिले भनिहाल्दिनँ। एउटा चाहिँ यो ग्यापलाई नै म हेर्छु, त्यसपछि हाम्रो यो जुन पहिल्यैदेखि हामीले तानिराखेको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन यतातिर भेट्छ अर्को दिनको क्यान्डलले तल झरे पनि, र यहाँ भेटेर फर्किन्छ भन्ने आश गर्ने नै हो। नत्र भने फेरि हाम्रो पुरानो 2680 पनि छँदैछ, त्यसपछि हाम्रा 2580 आउँछन्। हामी त यहाँसम्म पुगेर पनि नडराइ बसेको हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति धेरै नडराए पनि एउटा कुरा चाहिँ मैले फेरि दिनेपछि भन्छु, भरे छुट्ला, तपाईँलाई नाफा भएको स्टक चाहिँ बेच्दै गर्नु चाहिँ जहिले पनि राम्रो हुन्छ, किनभने बजारको त्यस्तो विश्वास हुँदैन। किनभने तपाईँले हेर्नु भने यहाँ पुगेको बजार यहाँ आएकै हो, यहाँ पुगेको बजार यहाँ आएकै हो। अब यत्रो निकै भयो नि त यहाँबाट बढेको त कहिले ल डिसेम्बर 23देखि बढेको रहेछ, बढेको बढे बढेको बढे यहाँसम्म त पुगेकै हो आजका मितिसम्म आउँदा। अब गेनकै हिसाबले हेर्ने हो भने पनि यहाँबाट बढ्दै गएको बजारले अब यहाँ पुगेर एक खालको 8%को गेन त नेप्सेले पनि दिएकै रहेछ। अनि त्यसपछि घट्न थालेर यहाँ झरेको र अहिले 5.59 जस्तोको ठाउँमा बस्यो, त्यहाँबाट जोड्ने हो भने र यो फेरि घट्दैन भन्न सकिँदैन, बजारको नेचरै हो। तर म चाहिँ यो ट्रेन्ड लाइनभन्दा तल नआउन्जेल चाहिँ घटिहाल्छ भन्दिनँ। त्यसपछि पनि अर्को हेर्ने, मैले अस्ति पनि तपाईँलाई ट्रेन्ड लाइन तानेको थिएँ, यहाँ पनि एउटा ट्रेन्ड लाइन हामीले यसलाई पनि कोर्छौँ। यो चाहिँ अलि एसेन्डिङ ट्रायङ्गल प्याटर्न नै हुन्छ, त्यसले गर्दाखेरि यहाँभन्दा तल आइहाल्छ भन्ने मलाई लाग्दैन। र आज किन घट्यो भन्ने कुरामा चाहिँ कसै कसैले मलाई होइन यो त संसद पुनर्स्थापना हुने हल्लालै हो नि भन्दै हुनुहुन्थ्यो। आज सुनवाई थियो क्यारे, पेशी थियो क्यारे, तर आज केही भएन जस्तो लाग्छ, पछिलाई सर्यो जस्तो लाग्छ। तर जे भए तापनि मार्केट सधैँ घट्ने सधैँ बढ्ने हुँदैन, किनभने यो घटेर अत्याएर यहाँ इभन यहाँ किनेका मान्छेले त निकै नाफा गरेर यहाँ बेचे नि त। तपाईँलाई हेर्ने हो भने यहाँ किनेको मान्छेलाई त नाफा हेर्नु त कति भइसक्यो, नेप्सेकै हिसाब तपाईँ गर्नुहुन्छ भने 12% नाफा भइसक्यो। अनि मान्छे आजकल 2-3%मा बेच्छन्, त्यो हिसाबले पनि यो सप्लाई आउनु स्वाभाविकै हो। र तपाईँले पनि बेच्नु हो भने त्यो पनि राम्रो गर्नुभयो, मैले पनि बेचेको छु केही, र त्यो पनि नराम्रो होइन, मैले अरूलाई पनि भनिराखेको हुन्छु र मैले पनि त्यसै गरेको हुन्छु। अब मैले हाम्रो फेभरेट इन्डिकेटर लाएँ, लाइन हटाइदिएँ। अब इन्डिकेटरमा चाहिँ अब हेर्नु भने एमएसिडीले अब यहाँ यो हिस्टोग्राम बारलाई चाहिँ लाइट बनायो, अलिकति रिस्क देख्यो। आरएसआई पनि माथि कति भन्दाखेरि 76तिर पुगेको आरएसआई अब झरेर तलतिर आयो, ट्रेन्डिङ जोनमा छ तर तल झर्दैछ। त्यसले गर्दाखेरि अलिकति हामी यहाँसम्म बटम लगाएर फर्किने हो कि यहाँको बटम मान्ने हो कि भनेर हेर्नु चाहिँ पर्ने नै हुन्छ।
र यहाँ तपाईँले हेर्नु भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड त फुक्ने क्रम जारी छ, तर आजको क्यान्डल चाहिँ अप्पर ब्यान्डभन्दा धेरै तल आइपुगेको छ र यसले तपाईँलाई अलिकति डर देखाउँछ। तर हामी रातो क्यान्डल सेल, हरियो क्यान्डल बाई भने जस्तो खालको एकदमै त्यो थोरै मात्रै ज्ञान भएको कुरा गऱ्यौँ भने चाहिँ यो आत्तिने कुरा हो, नत्र भने अहिले आत्तिहाल्नु हुँदैन। अब हामीले हेर्ने भने चाहिँ यो मिड ब्यान्ड, यो बोलिङ्गर ब्यान्ड कतिको फुक्छ र मिड ब्यान्डमा कतिखेर क्यान्डल आउँछ। मिड ब्यान्डमा पनि छोयो भने चाहिँ अनि अझ डरलाग्दो स्थिति हुन्छ र तपाईँले यस्तो बेलामा चाहिँ स्टकमा नै फोकस गर्ने हो। र भरे मैले बिर्से पनि सम्झे पनि कन्क्लुजन चाहिँ फेरि पनि मेरो कन्क्लुजन खासै चेन्ज भएको छैन। बजारमा प्रेडिक्सन भन्दा प्रिपेरेसनले काम धेरै गर्छ र यस्तो भयो भने के गर्ने, यस्तो भयो भने के गर्ने। जस्तो आजको बजारमा हिजोसम्म नाफा भइसकेको स्टकहरू त्यति घट्न थालेपछि 12-1 बजेसम्मको घटाइ देखेपछि चाहिँ केही बेच्नु एउटा सान्दर्भिक अथवा बुद्धिमानी नै हुन्थ्यो भन्ने नै मलाई लाग्छ। र तपाईँले कुनै बटममा पुगेका स्टक तर बढ्लान् जस्तो लागेको किन्नुभयो भने पनि त्यसलाई नराम्रो चाहिँ भन्न मिल्दैन। तर अब यसरी घटेको बेलामा किन्नुभन्दा अलिकति पैसा लिएर बसौँ, भोलि नै यहाँबाट फर्किन पनि थाल्छ। जस्तो यहाँबाट भोलि यहाँबाट फर्केर यो लोवरभन्दा माथितिर गयो भने त फेरि हामी आशावादी हुन्छौँ, त्यसपछि तल आउनुभन्दा माथि नै जान्छ भनेर पनि हामी हेर्न सक्छौँ। ल अब यति भएपछि हामी केही सेक्टर हेरौँ। सबभन्दा कम घटेको सेक्टर हामी डेभलपमेन्ट ब्याङ्कबाटै हेर्छौँ। ल हेर्नु त यहाँ पनि नेप्सेकै स्टाइल छ, यस्तो मजाले बढेकोमा आज चाहिँ एक खालको डोजी टाइप क्यान्डल बनेको छ। भोल्युम पनि बियरिसै भए पनि भोल्युम अलिकति मात्रै घटेको छ। र यहाँ हेर्नु त एमएसिडीले पनि अलिकति लाइट बार देखायो हिस्टोग्राममा, त्यसले गर्दा यसले पनि पर्खर हेर नै भनेकै हो। र अर्को त्यसपछि अब हामी फेभरेटै हेरौँ, कमर्सियल ब्याङ्क हेरौँ। मेरो हाइड्रोको भिडियो हेर्नुभयो होला, आज 8 बजे रिलिज भएको थियो। त्यो भिडियोमा तपाईँले हेर्नुभयो भने हाइड्रो पनि एकदमै, यो त डेभलपमेन्ट ब्याङ्क आयो, हाइड्रो एकदमै राम्रो भएका छन् केही फन्डामेन्टल हाइड्रोहरू, तपाईँले चाहिँ तिनीहरूलाई पनि वाच गर्न सक्नुहुन्छ। अब ब्याङ्किङ हेर्नु भने ब्याङ्किङको पनि त्यस्तै छ है। अब आजको बियरिस क्यान्डल चाहिँ हिजो त डोजी टाइप क्यान्डल बनेको थियो, तैपनि अब आज तल घट्यो भने अब यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा छ, अलिकति अब ब्यान्ड पनि खुम्चिन थाले जस्तो देखियो र आरएसआई पनि तल झर्ने क्रममा 56मा आयो। यसलाई अलिकति वेट एन्ड वाच नै हो। एमएसिडीले पनि wait and watch buy signal देखाए पनि त्यो वेट एन्ड वाच टाइपकै हो। र हाइड्रोको मैले अघि कुरा गर्दै थिएँ। हाइड्रोमा चाहिँ तपाईँले यो धेरै स्टक छन् र धेरै चाहिँ नराम्रा स्टक भएको कारणले गर्दाखेरि हाइड्रोमा मान्छेले ए हाइड्रो हाइड्रो भन्छन्, तर हाइड्रोमा पनि तपाईँले छान्नुभयो भने हिरा भेट्नुहुन्छ भनेर त मैले भिडियो बनाइ नै सकेँ होइन। र अब यो पनि हेर्नु त ओभर बट जोन टाइप नै भइसकेको थियो। नर्मली भन्ने भने 78 भन्दा माथि गइसकेको, अलिकति झऱ्यो, ट्रेन्डिङ जोनमा छ। अब यहाँ अलिकति अप्पर प्राइस आज निकै माथि रहेछ क्या, र यहाँ हेर्नु हो भने निकै माथि गएर चाहिँ झरेको रहेछ। नभए हिजोको हाईलाई भन्दा आजको हाई माथि गएको छ। त्यसले गर्दा हाइड्रोमा चाहिँ म यो अलिकति बढ्ने नै चान्स देखेँ। म यसरी पनि हेर्छु, हिजोको हाईभन्दा धेरै माथि गएको छ, हिजोको लोसम्म आएर हुँदा हिजोको लोभन्दा अलिकति तल गएर फेरि रिजेक्ट भएर आएको छ, लगभग बराबरमा बसेको छ। त्यसले गर्दा हाइड्रो चाहिँ तुरुन्तै फर्किन पनि सक्छ है, एक दिन मोर करेक्सन भयो भने पनि त्यसपछि फर्किने सम्भावना चाहिँ रहन्छ। त्यसपछि तपाईँहरूले भन्नुभएको माइक्रो फाइनेन्स नहेरी हुँदैन है त। अब माइक्रो फाइनेन्स हेर्नु, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा सरी अप्पर ब्यान्डभन्दा तलबाट क्यान्डल सुरु भयो, तर मिड ब्यान्ड आउन बाँकी छ र आरएसआई त्यही हो तल झर्दैछ। यता बोलिङ्गर सरी एमएसिडी पनि आज हिस्टोग्राम बार चाहिँ लाइट भयो। यसले गर्दाखेरि यो पनि पर्खर हेर हो, तर तपाईँ पनि यसमा अलिकति स्टक छान्नुभयो भने चाहिँ फेरि बाई गर्ने राइट टाइम पनि हुनसक्छ है भनेर चाहिँ मैले भन्छु। जस्तो इन्भेस्टमेन्ट इन्डेक्सहरू, इन्भेस्टमेन्टमा आज सबै घटेछन्। सबभन्दा धेरै कुन घट्यो? हाथी घटेछ, इएनएल एनआरएन ठिकै छ, यो पर्फर्मेन्स अनुसारै घटेको जस्तो देखियो, किनभने अहिले हाथीको पर्फर्मेन्स राम्रो छैन। एनआरएन इएनएल सिएसडिसी पर्फर्मेन्स सबभन्दा राम्रो भएको सिएसडिसी नै हो अहिले, त्यो पनि अलिकति घटेछ र पनि ठिकै छ। ओभरअल मलाई चाहिँ त्यो घटेको लगभग सबै घटेका छन् क्या, तपाईँले हेर्नु भने 1% भन्दा माथि नै छन् नि त। त्यसले गर्दा अब हामी इन्भेस्टमेन्टको पनि हेरौँ। खासै अब साँच्चै भन्ने भने चार्ट चाहिँ सबैको उस्तै बन्यो क्या। ल हेर्नु त, हिजो सानो बियरिस, आज ठुलो बियरिस क्यान्डल। अब यो मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचतिर आएर सस्टेन, यता ट्रेन्डिङ जोनमै तर तल फर्किँदै एमएसिडीमा एउटा बार चाहिँ लाइट, र सबैतिर यस्तै नै भएको छ तपाईँले हेर्नुभयो भने। अब कुन हेरौँ त, म्यानुफ्याक्चरिङ है, तपाईँले भनेका कुरा म म्यानुफ्याक्चरिङ पनि त्यही छ। म्यानुफ्याक्चरिङको चाहिँ त्यही भन्दा पनि के छ भने यो एकदमै सुपर ट्रेन्डिङ जोनमा छ। यो नयाँ स्टकले चलाएको थियो, आज नयाँ स्टक सबै घटे र यो चाहिँ मेरो अलिकति घट्न सक्छ। अलिकति म्यानुफ्याक्चरिङमा चाहिँ तपाईँले नयाँ स्टकमा चाहिँ अलि अब चाहिँ रिस्की हुन्छ, एक लट बढिसक्यो, त्यसले गर्दा अलिकति याद गर्नु होला, बरु सेलपट्टि लाग्नु होला नाफा भएका स्टक भनेर म्यानुफ्याक्चरिङमा चाहिँ म जेनरली त्यसरी भन्न चाहेँ।
ओके, लाइभको पनि स्टाइल त्यस्तै छ, ट्रेन्डिङबाट तल झर्दैछ, अझ यसको त अझ तल आएको छ। यसो पर्खर हेर न, अब लाइभ चाहिँ 12,860तिर चाहिँ आउँछ नै जस्तो छ, त्यो हेरौँ न, त्यो पर्ख्यौँ है त। अब तपाईँले भनेको स्टकहरू चाहिँ आज नहेर्ने कि भनेको थिएँ, म एउटा स्टक चाहिँ हेरिदिन्छु। तपाईँले भने म सम्झिराखेको छु एचआरएल है। एचआरएल चाहिँ अलिकति रिस्की नै छ। तपाईँले हेर्नुभयो भने हिजोकै क्यान्डलले चाहिँ बियरिस इन्गल्फिङ क्यान्डल बनेको रहेछ, त्यसले घट्छ नै भन्छौँ हामी। र आजको क्यान्डल पनि बियरिस माराबजु क्यान्डल नै बनेको छ। भोल्युम चाहिँ लगभग हिजो र आजको बराबरै जस्तो देखेँ मैले, तर मिड ब्यान्डसम्म नआउन्जेल हेरौँ। बोलिङ्गरको मिड ब्यान्ड यता दुईवटा बार लाइट भइसक्यो, अब बाई सिग्नल कन्टिन्यू भए पनि आरएसआई पनि तल झर्दैछ। तर यसलाई चाहिँ यो किन्ने स्टक हो होइन, यसको चाहिँ पछि अलिकति तुफानै बढ्न सक्ने थुप्रै रिजनहरू छन्, त्यसले गर्दाखेरि तपाईँले अब बाईको एरिया चाहिँ हेर्दै गर्नु होला। अब यो यस्तो तल यहाँ त पहिले पहिले तपाईँहरूले कतिले त 771 800भन्दा मुनि पनि बाई गर्नुभयो, यो चान्स चाहिँ आउँदैन। तपाईँले 800भन्दा मुनि आउने त एकदमै मार्केटै एकदमै धेरै अतालिएर घट्यो भने मात्रै हो, नभए त्यो चाहिँ आउँदैन। तर पनि अलिकति यसो हेरौँ न, 840तिर चाहिँ अथवा अझ तपाईँले 820देखि 840सम्ममा चाहिँ तपाईँले किन्न पाउनुहुन्छ होला, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अर्को तपाईँले सोध्नु भएको थियो एमइएन, ल तपाईँले सोध्नुभएको एमइएन है, अहिले सम्झेँ मैले। ल एमइएन एकदमै राम्रो फन्डामेन्टल्ली हाइड्रोमा टप स्टक हो। टप हो भन्दैमा जहिले पनि किन्नु त्यति राम्रो हुँदैन। अब हुन चाहिँ हिजो चाहिँ एकदमै घट्ने जस्तो देखिएको थियो, तर आजको क्यान्डल अलिकति डोजी टाइप छ, तर यो भए पनि आरएसआई एकदम तल झर्दैछ। यता दुईवटा ब्यान्डहरू नै लाइट भइसक्यो, यसले पनि सेल सिग्नल दिन खोज्दैछ। यो अलिकति भनौँ न एक खालको ओभर सोल्ड जोनबाट फर्केको, यो फर्केर धेरै तल त आउँछ जस्तो मलाई लाग्दैन, तर त्यही 4950तिर आउने होला, त्यतिखेर किनौँला। त्यतिखेर तपाईँको प्राइस पनि 560तिर चाहिँ पाइन्छ कि वाच गरौँ न, किनभने यो चाहिँ अलिकति पर्ख्यौँ होइन, यो घट्दै लाँदाखेरि कतै चाहिँ तपाईँले 560तिर भेटिन्छ कि अझ त्यस्तै अवस्था आयो भने 550 अथवा 500 यही 35 36 37 यतातिर पाए त अति नै राम्रो हुन्थ्यो। तपाईँको यो वाच लिस्टमा चाहिँ राख्ने नै हो यो होइन। तपाईँले होल्ड गर्नुभएको छैन हतार हतार बेच्ने पनि होइन, किनभने यो यहीँबाट बढ्न पनि सक्छ, फन्डामेन्टल एकदमै स्ट्रङ भएकोले गर्दा। तर अब मार्केटको माहौल बिग्रियो भने तल झर्ने हुनाले तपाईँले यी बिन्दुहरूलाई चाहिँ हेर्नु होला, किनेर आफ्नो पोर्टफोलियोमा दह्रो गरी राख्ने स्टक चाहिँ एमइएन हो मैले भन्न चाहेँ। ल आजलाई यति नै गरौँ। तपाईँलाई फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ त छँदैछ। अर्को भिडियोमा फेरि हाम्रो भोलि अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।